हेलो हाई साथीहरू, नमस्कार। आज म फेरि हजुरहरूलाई यो श्रीगच्छी आधारभूत विद्यालयमा सशक्त युवा समूहले दिएको कम्प्युटर र स्वर्गीय गणेश डाँगीको नाममा खडा भएको अक्षय कोषबाट हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि दिएको उपहार तथा सम्मान कार्यक्रमको सानो भिडियो क्लिप बनाएर उपस्थित भएको छु। तपाईहरुलाई कस्तो लाग्छ प्रतिक्रिया जनाइदिनु होला। यो हाम्रो श्रीगच्छी आधारभूत विद्यालयमा भएको कार्यक्रम है।
ल
सम्पूर्णलाई हेरेर फुल वाच गरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु।
होइन, यसो गर्नु, सबैजना आउनु एकछिन है, फोटो
नमस्कार।
भाइहरू पनि आइदिनु न, एउटा फोटो पनि लिइदिनु न।
सबै फोटो खिच्ने। ल ताली खै, मजाले ताली।
बजाइदिनु। अत्यन्त धन्यवाद।
ल धन्यवाद भाइहरूलाई।
भिडियो अध्यक्ष शैक्षिक सामग्री वितरण गरिदिनु हुनका लागि यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय श्री कृष्ण चापागाईज्यूलाई पुरस्कार वितरण र प्रमुख अतिथि यसै सुन्दर हरैजा वडा नम्बर 6 का वडा अध्यक्ष सन्तोष लिङ्गदेनज्यूलाई अभिर लगाई।
पुरस्कार चाहिँ गरौँ, अध्यक्ष चाहिँ यो अवरोध हाल्नु
हुन्छ हुन्छ, मैले सरस्वती नाम वाचन आकृति विक पनि अग्रज गर्न सफल सुजल दर्जीलाई पनि अगाडि आउन अनुरोध गरेँ।
होइन, ऊ त प्रथम होइन, द्वितीय हो।
प्रथम निगम मगर, द्वितीय आकृति विक, तृतीय सुजल दर्जी। त्यस्तै गरी कक्षा 1बाट 2मा प्रथम भएर जानुहुने सरोज मगर भाइ पनि कक्षा 1बाट 2मा जाँदा द्वितीय स्थान हासिल गर्न सफल एन्जल बराइली।
ल यो सुजल पनि रहन्छ। एन्जल पनि छैन, एन्जल पनि आइपुगेको छ।
त्यस्तै तृतीय स्थान हासिल गर्न सफल शिव शङ्करलाई पनि, त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल श्री दिप्सन भुजेललाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गरे।
तृतीय
त्यस्तै तृतीय स्थान हासिल गर्न सफल पीयुष पराजुली
होइन,
भाइलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गरे। त्यस्तै गरी कक्षा 3बाट कक्षा 4मा प्रथम स्थान हासिल गर्न सफल श्री कृतिका श्रेष्ठ बहिनीलाई पनि अगाडि बोलाए। त्यस्तै दिपिन राई कक्षा 3बाट 4मा द्वितीय स्थान हासिल गर्न सफल दिपिन राई, तृतीय स्थान हासिल गर्न सफल श्री मनिला राई बहिनीलाई पनि मैले अगाडि बोलाएँ।
दिपेन
त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल विषम मगर भाइलाई पनि निम्त्याएँ। त्यस्तै तृतीय स्थान हासिल गर्न सफल रिजन राईलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दै अर्को भाइ द्वितीय स्थान हासिल गर्न सफल भाइ असल श्रेष्ठलाई पनि बोलाएँ। तृतीय स्थान हासिल गर्न सफल रेशमा राई बहिनीलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुन अनुरोध गरेँ। लामो शेर्पा भाइ विवेक श्रेष्ठलाई पनि पुरस्कार लिइदिनु हुन हार्दिक अनुरोध गरेँ। सम्पूर्ण भाइ वितरण गरिदिनु हुनका लागि
उहाँलाई
अक्षय कोषदाताको
चाहिँ
तर्फबाट राजन डागीज्यूलाई प्रज्यूले पनि जुन हजुरहरूलाई यहाँ जानकारी गराइसक्नुभयो, यो पैसा भनेकै नितान्त विद्यार्थीहरूको शैक्षिक सुधारका लागि हो।
ए होइन, उहाँ आउँछ नि।
उहाँ होइन, त्यो शैक्षिक सुधारका लागि चाहिँ प्रयोग भयो भने आत्माले पनि शान्ति पाउँछ भन्ने जुन हाम्रो प्रज्यूले भनिसक्नुभयो। मैले सरस्वती नाम वाचन गरेर बोलाएँ। यहाँ हामीले जम्मा 7वटा जुन शीर्षकबाट चाहिँ हाम्रो अभिभावकसहित लिएर आउनलाई हार्दिक अनु राई सबै भाइ बहिनीहरूले तालीद्वारा स्वागत गरिदिनु हुन
गाउँको अबेर है, अभिभावकलाई पनि ल्याइदिनु होला।
उनले उत्कृष्ट विद्यालयकै प्रथम भएर चाहिँ आफ्नो क्षमता प्रस्तुत गरेको थिइन्।
ल ताली,
उहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै आइदिनु हुन हार्दिक अनुरोध गरेँ।
अभिभावक होइन, हुनैपर्छ अभिभावक पनि,
शीर्षकमा चाहिँ आफ्नो छात्रावृत्तिको निमन्त्रणा गर्ने उहाँको अभिभावकसहित आइदिनु हुन हार्दिक अनुरोध गरेँ।
अभिभावक पनि आइदिनु न। उहाँले टिका लाउनुहुन्न होला।
त्यस्तै छात्रको तर्फबाट पनि आफ्नो उपस्थिति अभिभावकसहित आइदिनु हुन
ल अभिभावक अभिभावकलाई पनि बोलाउ, आउनु आउनु यहाँ अगाडि आउनु।
निमन्त्रणा गरे। उहाँ भाइ पनि नियमित विद्यालय आउने भाइमा पर्दछ। उनीहरूको पढाइ पनि अत्यन्त राम्रो छ, अझ अझ राम्रो होस् भन्ने कामना गर्दछौँ।
अभिभावकलाई पनि लगाइदिनु होला।
त्यस्तै गरी अनुशासनका
सबै भाइ बहिनीले हेर्ने, कोही पनि अब आजदेखि सबैले बाँड्ने है।
परमिसा राई बहिनी एकदमै अनुशासित,
अभिभावक अभिभावक
परमिसा राईको अभिभावकलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गरेँ।
अभिभावक चाहिँ आउनु पर्यो, अभिभावक सँगै यसरी हामीले
परमिसा राईसँगै छात्रको तर्फबाट चाहिँ हामीले
बढ्दै जान्छ, पढ्दै जाँदा अझै धेर
ल
कक्षा 5
धेर पनि
त्यो देऊ, उतै पैसा
को
पाउँदै जान्छ होइन।
दिएर उहाँलाई उतै
भाइ रिजन राई भाइलाई पनि अनुशासन शीर्षकको छात्रवृत्ति ग्रहण गरिदिनु हुन अनुरोध गरेँ।
रिजन राई अभिभावक
उहाँको अभिभावकलाई पनि निम्तो गरेँ। त्यस्तै गरी अत्यन्त जेहेन्दार, पढाइमा अत्यन्त मेहनत गर्ने, शिक्षक शिक्षिकाको भनाइमा जुन चाहिँ जेहेन्दार,
अभिभावक अभिभावक हुनुहुन्छ। ल हुन्छ,
अत्यन्त जेहेन्दार
अलिकति राम्रो अब उहाँको भाग पनि
पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। त्यस्तै गरी जेहेन्दारमै अत्यन्त पढाइमा लगनशील दिपेन राई भाइ पनि एकदमै पढाइमा एकदम ल उहाँलाई पनि धन्यवाद छ।
उनीहरू लाउँदैन। ल दिदीलाई दिइहाल, त्यो दिदी अहिले हराउँछ फेरि।
त्यस्तै गरी सरसफाइ,
राई।
एकदम सरसफाइ कक्षा 4 सिमरन तामाङ,
अभिभावक पनि आइदिन्छ।
उहाँको अभिभावकलाई पनि बोलाउन चाहे। त्यस्तै गरी अत्यन्त चिटिक्क परेर आउने हाम्रो भाइ, सानो भाइ कक्षा 1 का सन्दीप भुजेल, उहाँ पनि एकदम सरसफाइमा चाहिँ अग्र स्थान हासिल गर्न सफल छन्।
सन्दीप सन्दीप अनि मम्मी पनि आउने।
उहाँको अभिभावक पनि आइदिनु होला।
चिटिक्क हुन्छ।
खै हात त्यसरी बेलीमा लाउँछ नि त। हो, मम्मी पनि हुनुहुन्छ, मम्मीलाई पनि।
टाई चाहिँ कता छुटेछ आज, नत्र लगाएर आउँथ्यो।
धन्यवाद छ। यस्तै आगामी दिनमा पनि चिटिक्क परेर आउन।
टाई छुटेछ उसको कता।
त्यस्तै गरी
ल ल यता खै
मम्मीलाई देऊ त पैसा।
छात्रवृत्ति ग्रहण गरिदिनका लागि कक्षा 4 को बहिनी परिधि राईलाई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। परिधि राई,
को आएको छ?
उनको हजुरबा हजुरआमा आउनुभएको भाइ कौशल परियार भाइले आएको छ।
त्यो बिचल्लीमा परेर पनि नि आउने चाहिँ राम्रो नै गरेको छ।
अत्यन्त लगनशील र सहयोगी भावनाको भएका छन् उक्त शीर्षकको उहाँको अभिभावकलाई पनि मैले अगाडि आउन अनुरोध गरेँ।
मम्मीलाई बोलाएको
त्यस्तै हामीसँग अब एउटा शीर्षक रहेको छ। उक्त शीर्षक चाहिँ हामीले राखेका छौँ सृजनशील क्षमता, जुन पढाइ सँगसँगै नानीहरूलाई अतिरिक्त क्रियाकलाप सृजनशील क्षमता शीर्षकको छात्रवृत्ति ग्रहण गरिदिनु हुन अनुरोध गरेँ उहाँको अभिभावक सहित।
ए रसमा दिनु होइन, ठिक छ, होइन उहाँलाई।
त्यस्तै गरी छात्र सानो भाइ जुन चाहिँ चित्रकला लगायत अन्य क्षेत्रमा उनको रुचि एकदम उत्कृष्ट छ, उनलाई पनि हार्दिक धन्यवाद सहित छात्रवृत्ति वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ल हस्।
सम्पूर्ण उहाँका अभिभावकहरूलाई पनि हार्दिक धन्यवाद। भुलवश कमी कमजोरी गल्ती भयो भने क्षमा दिनुहुन्छ भन्दै मैले आफ्ना गल्ती कमी कमजोरी सुधार गर्ने मौका माग्दै अब यस आजको पुरस्कार तथा छात्रवृत्ति वितरण कार्यक्रम को आफ्नो भनाइसहित कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस पुरस्कार तथा छात्रवृत्ति वितरण कार्यक्रमका सभाध्यक्ष तथा यस विद्यालयका विशेष अध्यक्ष श्री कृष्ण प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार। आज पुरस्कार तथा छात्रवृत्ति वितरण कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि का अध्यक्ष लगायत सबैलाई नमन गर्दै मैले के भन्न खोजेँ भने म भाइ बहिनीतिर फिरेँ है,
ए बाबु, ए सुन है, अनि चक्लेट बाँड्ने छ है, चक्लेट पाउनु पाइन्छ।
मैले भाइ बहिनीतिर फिरेँ। यसपालि हामीहरूको सफा हुने, सधैँ सफा भएर स्कुल आउने विद्यार्थी अनि अनुशासनमा हुने विद्यार्थी अनि फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीले पुरस्कार लिनुभयो। यसपालि हामीसँग पुरस्कार थुप्रै थियो, त्यो अनुशासित सफा भएर दैनिक स्कुल आउने विद्यार्थीहरूलाई बाँड्ने पुरस्कार त धेरै थियो, तर मान्छे हामीसँग थोरै भए, ती पनि 5-7 जना हुन्, तिनीहरूलाई पुरस्कार दिन पाइयो।
अनि सबैभन्दा सफा भएर आउने त यहाँ 30-40 जनै हुन्, थुप्रो विद्यार्थी हुन्, ती सबैलाई पुरस्कार बाँड्न पाइयोस्। अनि स्कुल